सर्वप्रथम साथीले युवा नेता भनिहाल्नुभयो, अहिले अलिअलि कपाल फुल्दैछ होइन, जुवाको लडाइँ भनौँ भने त मेरो मात्रै जुवा छ, स्टेजमा कसै पनि छैन। र तसर्थ आजको यस 23औं महान जनयुद्ध दिवस कतारमा मनाइरहँदा आज यस सभाको अध्यक्ष आसन गर्नुभएका आजका अध्यक्ष कमरेड र प्रमुख अतिथि, विभिन्न वैचारिक राजनीतिकर्मीका मेरा मित्रहरू, सङ्घ संस्थाका आदरणीय प्रतिनिधिहरू, पत्रकारजीहरू र जनयुद्धमा होमिएका आदरणीय जनयुद्ध कमरेडहरूलाई पनि मैले यहाँ देखेको छु उहाँहरूलाई, र आज यस हलमा जति पनि उपस्थित हुनुभएको छ तमाम क्रान्तिकारी माओवादी साथीहरूलाई मेरो तर्फबाट विशेष क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। कमरेडहरू, म धेरै भन्न चाहन्न, तर मेरो पनि जिन्दगी नाफाको। माओवादी आन्दोलनमा लाग्दा इन्काउन्टरसम्मको लिस्ट निकालिए र म यो पार्टीमा लाग्दा जेल जीवन बिताएँ र यही पार्टीमा लाग्दा मैले आफ्नो सर्वस्व गुमाएँ र मेरी आमाले पनि यो पार्टीमा योगदान दिनुभएको छ, किनभने तमाम कमरेडहरूलाई खाना पकाएर खुवाउनु भएको छ। मेरो बुवाको पनि यो पार्टीमा यति लगानी छ कि मेरो बुवाले बनाइदिएको त्यो झुपडी, टिनको झुपडीभित्र तमाम हिजोका सेनाका साथीहरू आएर बास बस्नुभएको छ। र यो पार्टीमा मेरो आफ्नो मात्र होइन, मेरो दूर दूरसम्मको सम्बन्धै कुराकानी गर्ने हो भने तत्कालीन बागलुङमा मेरो आफ्नै भान्जा राजीव घिमिरेजी सेक्रेटरी हुनुहुन्थ्यो, त्यतिखेर सनी कामरेड त्यो एरियाको इन्चार्ज हुनुहुन्थ्यो र धेरै अरू एमालेमा रहे तापनि त्यो ठाउँमा माओवादी जनयुद्धका साथीहरूलाई तत्कालीन रूपमा जनयुद्ध लड्दै गर्दा कसैलाई गोठमा लुकाउनु भयो, कसैलाई खाना खुवाउनु भयो। त्यसकारण एउटा घेराबन्दीलाई मैले अहिले होइन, विगत लामो समय 14-15 वर्षको यो पिरियडमा मैले त्यो घेराबन्दीलाई चिरा चिरा गर्दै आइरहेको छु। किनभने धेरै साथीलाई लाग्छ कि यसलाई कसरी माओवादीबाट निकालौँ, किनभने यो पार्टीमा मेरो योगदान छ। जबसम्म सास रहन्छ अब कम्युनिस्ट पार्टीकै सदस्य भएर मरिन्छ। हिजो विचारको सङ्घर्ष थियो होला, पालुङटार बैठकसम्म सनी कामरेड जुन त्यतिखेर तत्कालीन वैद्य विचारधारामा हुनुहुन्थ्यो, हामी खुलेरै बाबुरामको विचारधारामा गयौँ। हेटौडामा अधिवेशन भयो, त्यसपछि ल्याएर विराटनगरमा अधिवेशन रोकियो र फेरि विचार पछि हामी त्यो विचारलाई, बाबुराम विचारलाई साथ दिँदै आयौँ। र अहिले जुन वाम गठबन्धनको कुरा आएको छ, हामी फुट्यौँ, माओवादीहरू फुट्यौँ र फेरि जुट्नुपर्छ भन्यौँ र हामीले वामपन्थीहरू एक ठाउँमा उभिनुपर्छ भनेर हाम्रा श्रद्धा कमरेड देवेन्द्र पौडेलले बृहत आम ध्रुवीकरणको अभियान चलाउनु भयो र फेरि हामीले वामपन्थीहरू एक ठाउँमा उभिनुपर्छ, अब यो देशलाई समाजवादी क्रान्तिमा लानुपर्छ, समाजवादी व्यवस्थामा लानुपर्छ भनेर हामी वाम ध्रुवीकरणको अभियान चलायौँ र त्यो सफल भयो। जस कारणले गर्दाखेरि आज एमाले र माओवादी भोलि एकताको सङ्घारमा घोषणा हुँदैछ। यसको क्रेडिट पनि जनताले दिने कुरा हो, यसको क्रेडिट पनि आम कार्यकर्ताले दिने कुरा हो। म आफ्नो पहिचानको कुरा भन्न चाहेको होइन। अब यहाँ साथीहरूलाई म के अवगत गराउन चाहन्छु भने अब हामी एउटा सिङ्गो कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियामा छौँ र त्यस प्रक्रियामा म एउटा छोटो बसाइको सन्दर्भमा कतार आएको थिएँ र यही आजको महान जनयुद्ध दिवस, 23औं जनयुद्ध दिवस पनि समग्र एमाले र माओवादी सहितको संयुक्त गरौँ भनेर मैले सनी कामरेडलाई नै भने, मैले चाणा कामरेडलाई पनि भने, उहाँहरू दुवै हुनुहुन्छ, तर त्यो हुन सकेन। त्यसको पीडा मलाई पनि छ र साथीहरूलाई पनि छ र म विगत कोट्याउन चाहन्न। तर साथीहरू, हामीले हाम्रा आन्तरिक समस्या के हो, त्यो आन्तरिक ग्रेट टेबल यानि कि हामीले ग्रेट डिबेट गर्न सक्नुपर्छ र त्यसपछि ग्रेट रेभोल्युसन आउँछ। आज कमरेड प्रचण्डले भन्नुभएको छ great debate and great revolution, र डिबेटबाट नै एउटा फ्युजन यानि कि रेभोल्युसनको जुन हामीले चाहिँ सङ्घार निकाल्न सक्छौँ भनिएको छ। आज म तमाम साथीहरूलाई 23औं जनयुद्ध दिवसको अवसरमा र यो 10 वर्ष महान जनयुद्धमा जति वीरगति शहादत भएका आदरणीय कमरेडहरूलाई, जो घाइते भएका छन्, जो बेपत्ता भएका छन् र कोही आज जनयुद्ध लडेकै नाममा जेलमा छन्, मेरो पनि अस्ति 2 वर्ष अगाडि कमरेड कृष्णबहादुर मोहरा दाईको जुन जनयुद्धका र त्यसपछि माओवादीका आन्दोलनहरूलाई सल्टाउनुपर्छ भनेर उहाँको नेतृत्वमा सरकारबाट आम माफी गराउने उसमा म आफू पनि एउटा योद्धा हुँ र आम माफी पाइयो। केही साथीहरू जेलमा छन्। हामीले धेरै त्यागिसक्यौँ, बलिदान दिइसक्यौँ, फेरि पनि पार्टीको निमित्त एउटा सिपाही भएर बलिदान दिनको निमित्त हामी तयार छौँ। तर साथीहरू, हामी सबै इमान्दारीका साथ पार्टी निर्माणको प्रक्रियामा होस्, चाहे पार्टी एकताको विषयमा होस्, चाहे हामीभित्रका जतिसुकै कुण्ठा हुन् त्यसलाई थाती राखेर समग्र कम्युनिस्ट पार्टी बनाउनुको निमित्त हामी एकजुट हुनुको विकल्प छैन। म प्रवासबाट फेरि पनि साथीहरूलाई भन्न चाहन्छु कि हाम्रो यो प्रवासको मजदुरको सङ्गठन हो। हामी मजदुरको विषयमा बोल्छौँ, बोल्छौँ, बोल्छौँ। सायद रामरीजी यहाँ हुनुहुन्छ, यही दूतावासमा नि भनिएको थियो तपाईँलाई खतरा हुनसक्छ। मैले भने नेपाली मजदुरहरूको विषयमा यदि बीबी खराल कतारको जेलमा सड्न परे पनि सर्छ, तर बीबी खराल म रहँदैन मैले भनेको थिएँ। किनभने मैले जेल जीवन र मृत्युलाई सामुन्नेबाट फेस गरेर आएको हुँ र म जेल पटक पटक बिताएँ। किनभने यो कम्युनिस्ट आन्दोलन सर्वहारा वर्गको क्रान्तिको निमित्त, उत्पीडित वर्गको निमित्त एउटा स्टेप बाई स्टेप यो सङ्घर्षलाई आज 35औँ जुन एउटा वसन्तसम्म म यो क्रान्तिकारी पार्टीभित्र आबद्ध छु र यो पीडा हामीलाई पनि छ। माओवादीहरू टुटफुट भए र एउटा खुसी के छ भने फेरि जुन 2007 सालमा निर्माण भएको, 6 सालमा निर्माण भएको संयुक्त नेपाल कम्युनिस्ट पार्टी फेरि एक हुँदैछ र आज हामी यो मञ्चबाट यो आत्मसात भन्न सक्छौँ कि झापा विद्रोहलाई हामी सम्मान गर्न सक्छौँ र त्यस्तै गरी सुखानीका ती शहीदहरू, ती हाम्रा शहीदहरू हुन्, त्यो हामी गौरवका साथ भन्न सक्छौँ। त्यस्तै गरी अरू साथीहरूले पनि जनयुद्धका शहीदहरू हाम्रा शहीदहरू भन्न सक्ने हिम्मत राख्नु पर्यो, तब आत्मीयता मिल्छ र पार्टी एकता पनि हुन्छ। महान जनयुद्धलाई केही कथित साथीहरूले, केही प्रतिक्रियावादीहरूले दबाउन नखोजेका होइनन्। आज पनि बालकृष्ण ढुङ्गेल जस्ता दाईहरू जेलमा छन्। उहाँ एउटा पूर्व सांसद हो, उहाँ एउटा अलि चलेको नेता हो र उहाँ जेलमा बसेको धेरैलाई थाहा छ। तर म तपाईँलाई भन्न चाहन्छु, उहाँ मात्र होइन, हिजो जनयुद्धमा लडेका धेरै साथीहरू आज जेलमा हुनुहुन्छ। किनभने जनयुद्धको जुन घटनालाई दोहोऱ्याइँदै थियो, म आज फेरि यो टेबलबाट भन्न चाहन्छु, अब वाम एकताको सरकारले हिजो जनयुद्धमा लागेका ती त्यागहरूलाई फिर्ता लियोस् र हाम्रा साथीहरूलाई सम्मानजनक रूपमा रिहा गरियोस् भन्ने पनि म अपिल गर्न चाहन्छु। साथीहरू, म धेरै बोल्न चाहन्न, किनभने धेरै साथीहरूको युद्ध लडेर आउनुभएको छ। केही समयपछि साथीहरू टेबलमा हुनुहुन्छ र धेरै साथीहरू जुन महान जनयुद्ध र माओवादी पार्टीमा आस्था भएका साथीहरूले राजनीतिक कुरा बुझिसक्नु भएको छ। अब देश एउटा हामी समाजवादी व्यवस्थाको निमित्त दुई वाम पार्टीहरू एक ठाउँमा उभिन्छौँ र आज बिहान पनि अपिल गर्नुभएको छ कमरेड प्रचण्डले, किनकि अब विप्लव नेतृत्वको नेकपा र वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी क्रान्तिकारी अब एकतामा आउनुको विकल्प छैन। र बाबुरामजीलाई पनि हामी के भन्छौँ भने लामो समयसम्म उहाँलाई साथ दियो, अब हामी टुटेर फुटेर होइन, देशको समृद्ध निर्माण गर्नको निमित्त सम्भावना नेपाल, सम्भावना समृद्धि बोकेको नेपाललाई हामीले चाहिँ वास्तवमै समृद्ध नेपाल बनाउनुको निमित्त हामी टुटफुट गरेर होइन, एकजुट भएर एउटा महान एउटै कम्युनिस्ट पार्टी बनाउनुको निमित्त हार्दिक आह्वान गर्दै साथीहरू, यहाँका कतारका आन्तरिक समस्या हुन सक्छन्, यथाशीघ्र मैले 8-10 चोटि शनि कमरेडलाई पनि फोन गरेको छु, सायद उहाँ व्यस्तताका कारणले गर्दाखेरि उहाँले नभ्याउनु भएको होला र यो छिटो मेरो पनि यहाँ समय एकदम न्यून भएको कारणले गर्दाखेरि साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आन्तरिक समस्याहरू धेरै साथीहरूको छ, केही साथीहरूको सर्कुलर आएको छ, केही साथीहरूको आएको छैन र म आफैले टेबलमा म आफैले सिग्नेचर गरेर विदेश विभागको प्रमुख हुँदा त्यो सिग्नेचर गरेको जुन सर्कुलर नारकाजी कमरेड दाईले दिइसकेको छ, के कति कारणले आएन, त्यो पनि गल्फ उपमहाशाखाका कमरेड शनिजीले त्यसलाई बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र केही साथीहरूका आन्तरिक समस्या छन् भने त्यो टक टेबलबाट चाहिँ सल्टाउन सकिन्छ। र यति भन्दै फेरि पनि तमाम कमरेडहरूलाई बेला बेला मलाई फोन आइरहेको छ, यो दुईटा एउटा सिंह जस्तो छ भन्नुहुन्छ। शनिजीको र मेरो एउटा आत्मीयता छ, हामी दुईटा सिंहमा छैनौँ, हामी एकै ठाउँमा छौँ। तर केही साथीहरूलाई एउटा प्रोटोकल, एउटा टेक्निकल समस्या हुनसक्छ, जस कारणले गर्दाखेरि त्यो आन्तरिक व्यवस्थापन नभएको पनि हुनसक्छ, तपाईँले त्यसरी बुझ्नुहोस्। तर के हो भन्दाखेरि यो पार्टीमा सबैको योगदान छ, लगानी छ र सबैले सबैको कदर र सम्मान गर्न सक्यो भने वास्तवमा फेरि यो कतारमा हामीले एउटा शक्तिशाली माओवादी पार्टी निर्माण गर्न सक्छौँ भन्ने अपेक्षाका साथ मेरो भनाइ यहीँ टुङ्गाउँदै महान वीर शहीदहरूलाई सम्झिँदै उहाँहरूको सपनालाई सार्थक बनाउने उद्देश्य र अठोटको साथ मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त क्रान्तिकारी अभिवादन।